सो गाइज, यो मेरो अब एकदम लास्ट भिडियो हुनेवाला छ। लिटरली गाइज, साँच्चीकै अब यो मेरो अन्तिम भिडियो हुनेवाला छ। यस गाइज, अब यसपछि म एउटा पनि भिडियो बनाउनेवाला छैन, किनभने यो मेरो अन्तिम भिडियो हुनेवाला छ। सो गाइज, यत्रो दिन तपाईसँग रहियो, अब लगभग 8 महिना 9 महिना जति भइसक्यो, यति धेरै भिडियो बनाइयो, 60 65 70वटा कतिवटा भिडियो छ त्यो तपाईँ हेर्नु भएकै छ, त्यतिवटा भिडियो बनाइयो, सब्सक्राइबर पनि 100 सब्सक्राइबर पुग्यो, गिभअवे गरियो, धेरै कुरा भइयो। तर अब गाइज के भनौँ, भन्न परिरहेको छ, यो मेरो अन्तिम भिडियो हुनेवाला छ। अब यस पश्चात मेरो कुनै पनि भिडियो आउनेवाला छैन। तर केही छैन, भिडियो अन्तिमसम्म हेर्नु होला, लास्टमा तपाईँलाई एउटा गुड न्युज दिएरै जान्छु। सो यो त मेरो अन्तिम भिडियो भइहाल्यो, केही छैन, केही फरक पर्दैन। तपाईँसँग जोडिरहेको छु, साथ सपोर्ट देखाइरहनु भएकोमा धेरै धेरै धन्यवाद। अगाडि पनि अर्को नेपाली युट्युबरहरूलाई सपोर्ट गर्नुहोला। म पनि एउटा नेपाली युट्युबर बन्न चाहन्थेँ हैन, फेमस हुन चाहन्थेँ नेपालमा, एउटा नेपालको नाम माथि राख्न चाहन्थेँ। सपोर्ट देखाउनु भयो, 100 सब्सक्राइबर पुर्याउनु भयो, तर धेरै समय लगाउनु भयो, 8 महिना 9 महिना जति है छैन गाइज। बट गर्न के सक्छु, यो त हाम्रो अन्तिम भिडियो भइहाल्यो। अब योभन्दा पछि केही पनि भिडियो आउनेवाला छैन। So guys, I am very sorry. So guys, अब यही बाटो मोडिएको जस्तै सिधा आइरहेको छु त्यो अटो पनि। अब यहाँ टुप्पामा आइसकेपछि फेरि बाटो त मोड्नै पर्छ, हेरिहाल्नु भयो गाइज। सो गाइज, यस्तै अब बाटो मोड्ने बेला पनि भइसकेको छ मेरो। एन्ड साथ देखाउनु भयो भने त धन्यवाद। यो सडक जतिसुकै ठुलो होस् होइन, तर कहिले पनि सिधा चल्दैन कि गाइज। यो सडक सिधा आइरहेको छैन, त्यहाँबाट लगभग 3 किलोमिटर जति सिधा आउँछ, एकदम साथ दिन्छ पुरै, तर यो बाटो घुम्छ क्या यो। केही छैन गाइज, यत्रो सिधा बाटो त जब यति मुडेर फेरि त्यहाँनिर सुरुङमै गइरहेको छ भने मेरो के भरोसा। But this is real guys, this is my last video. अब तपाईसँग आज यो कति गफसफ गरौँला होइन, के के भन्नुहुन्छ भन्नुहोस्, यही कमेन्टमा गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहुन्छ भने गर्नुहोस् होइन। 1000 भएको भए सायद हामी च्यानल मोनिटाइजसम्मको बाटोमा पुग्न सकिन्थ्यो, तर तपाईँ सब्सक्राइबरसम्म मात्र सिधा चल्यो, त्यहाँबाट बाटो मुडिहाल्यो। कमसेकम 1000 भएको भए च्यानल मोनिटाइज त हुन्थ्यो होइन। त्यो भएन, अब भएन, जुन भएन अब अगाडि हेर्ने होइन। अब बाटो मोड्ने बेला आइसक्यो, अब बाटो मोड्ने होइन, मोड्ने भन्छ रहेछ, मोड्ने। सो केही छैन, आएको छु यहाँनिर एक्लै तपाईँसँग त्यही कुरा गर्नको लागि, कुराकानी गर्नको लागि। अब अन्तिम सफरमा कुराकानी त गर्नु परिहाल्यो होइन, मजाले एकदम। के के भन्नुहुन्छ भन्नु। अब तपाईँ यदि कति मेरो 113 सब्सक्राइबर छ सायद पुगेको, यदि यहाँनिर तपाईँ हुनुभएको भए 113 जना मध्ये सबैसँग म कुरा गर्ने थिएँ, तर के गरौँ, खालि क्यामेराको अगाडि त मात्र बोल्न सक्छु, अरू के गर्न सक्छु र। अहिले पनि म थाहै छैन के मेरो क्वालिटी कस्तो आइरहेको छ भन्ने कुरा, किनभने क्यामेरा मेरो पछाडि छ, लाइटिङ कस्तो के भइरहेको छ थाहै छैन। लागे अनुसार त मलाई उज्यालै आइरहेको होला, किनभने यतापट्टि सन छ, यतापट्टि सन छ, यतापट्टि सन छ होइन, यतापट्टि उज्यालो आइरहेको होला। हिँडौँ गाइज अब घरतिर, के के हुन्छ आजको भ्लग मजाले बनाऊँ होइन, लास्ट हो, के के हुन्छ हेरौँ। त्यसपछि त अब भिडियो त बन्दै गर्ने हो, अब त भिडियो बनाउने होइन, अब भिडियो बन्द। यो बाटो देखिरहनु भएको छ गाइज, कति सिधा चलिरहेको छ।
त्यहाँदेखि सिधा चलिरहेको छ, त्यहाँसम्म सिधा चलिरहेको छ, त्यहाँदेखि आएको छ सिधै छ है। तर के लाग्छ तपाईँलाई, यो कहिले मोड्दैन त? कहिले मोड्दैन? बाटो मोड्दैन? अवश्य मोड्छ गाइज, काहीँ न काहीँ त यो मोड्छ, पक्कै मोड्छ। यही हो कि कुनै सानो समय ट्राभल गरिसकेपछि, सानो दूरी कायम हिँडिसकेपछि अनि त्यसपछि मर्छ, कुनै ठुलो समय चल्नुपर्छ त्यसपछि मर्छ। फरक त्यति हो गाइज, तर मोड्न चाहिँ अवश्य मोड्छ। हरेक दिन भिडियो बनाउँछु, हरेक दिन त नबनाउँ होइन, भिडियो त बनाउँछु होइन, हरेक दिन कोसिस गर्छु, भिडियो बनाउँछु, भिडियो एडिट गर्छु, यो आशमा कि अब यो भिडियो त पक्का भाइरल हुन्छ, यो आशमा एडिट गर्छु। तर भ्युज हेर्छु 24 घन्टापछि, 2 दिनपछि, 5 दिनपछि 20 भ्युज, 30 भ्युज, 50 भ्युज त्यति आएको हुन्छ।
साँच्चै लास्ट भिडियो त हो र तपाईँको?
हो त अब लास्ट भिडियो, अब के गर्न सकिन्छ र? 700 बार देखाउनु भयो, हल्का ढिलो देखाउनु भयो, कमी देखाउनु भयो, केही छैन।
हो र तपाईँले अब कहिले पनि भिडियो बनाउनुहुन्न?
हो नि, अब के गरौँ त नि, 1 वर्ष हुन आँटिसक्यो, 8 महिना भयो, 9 महिना भइसक्यो, न 1000 सब्सक्राइबर छ, न 4000 घन्टा वाच टाइम। लास्टै भिडियो हो, अब बनाउँदिनँ, अब यो वर्ष कहिले पनि भिडियो बनाउँदिनँ। अब
के अरे यो वर्ष मतलब
यो 2082 साल,
जस्तै गाइज मसँग भयो अप्रिल फुल, तर आज छैन अप्रिल फुल, तर पनि दादाले भ्लग बनाउनुको छ कारण मलाई गरिदियो मै। ल गाइज ठिक छ र एक खुसीमा मलाई दुःख पनि लागिरहेछ, म दादा जस्तो मान्छेसँग अप्रिल फुल भइसकेँ होइन, प्र्याङ्क दादाले मलाई प्र्याङ्क गरिसक्नुभयो, तर एउटा कुरा खुसी छ किनभने एक वर्ष गयो, एक वर्ष जस्तो सुकै गयो जाओस् होइन गाइज। जस्तो कि दादाले तपाईँले भन्नुभयो गाइज, भोलि छ नयाँ वर्ष 2082 साल, अनि यो 81 सालमा जस्तो सुकै गयो होइन, जस्तो सुकै जे भयो होस् होइन, तर अवश्य यो 2082 साल भन्ने नयाँ राम्रोसित जाओस्, खुसी खुसी जाओस् भन्ने म
2082 साल भनेपछि नयाँ वर्ष, वैशाख महिना भनेपछि नयाँ महिना, 1 गते भनेपछि नयाँ गते। तर एउटा कुरा मिसिङ छ, आइतबार भइदियो हो कति मजा आउँथ्यो, सोमबार रहेछ।
कोही बात छैन गाइज, ठिक छ।
ल ठिक छ गाइज। सो गाइज, मेरो भाइको साथसाथै तपाईँहरू पनि हुनुभयो prank. So guys,
so guys तपाईँ प्र्याङ्क हुनुभयो कि भएन भने कमेन्ट लिस्टमा चाहिँ जरुर लेखेर भन्नु होला।
यस गाइज, के तपाईँलाई लाग्छ अहिले म छोड्नेवाला छु यो YouTube? Guys not just no guys, अहिले कहाँ छोड्छु र, अहिले त अब यो अब एकैचोटि एक वर्षपछि मेरो भिडियो आउनेवाला छ। आज 2081 साल, 2082 सालमा भिडियो आउँछ होइन। आज 2081 साल चैत 31 गते, आज चैत 31 गते होइन, 2082 साल वैशाख 1 गते भिडियो आउँछ भनेपछि एक वर्षपछि त कुरिहाल्नु पर्यो।
धेरै लङ टाइम
धन्यवाद, thank you. पछाडिबाट ब्याकग्राउन्डबाट मम्मीले बोलाउनु भयो।
गाइज अब फेरि होइन त्यो गर्छु, फेरि म र दादा गइरहेको छु, फेरि होइन म र दादा गइरहेको छु पुरानो चौकी लरीको जो रुख हुन्छ नि त्यसलाई लरी हटाइदिएर अनि हामी पाखा जानुपर्छ दाउराको लागि। अनि एकजनाले फोन गरेर दाउरा बोलाएको छ आज आज भनेर, अनि जान्छौँ लरी निकालिदिन्छौँ अनि दाउरा लिएर आउँछौँ। म र दादा गइरहेको छौँ, कहाँ गएको छु त्यो पनि तपाईँलाई देखाउँछु, के गर्छु त्यो पनि तपाईँलाई देखाउँछु, कसरी गर्छु त्यो पनि देखाउँछु, कसरी ल्याउँछु त्यो पनि देखाउँछु, खालि देखाउँछु पनि देखाउँछु ल गाइज। सो गाइज के भयो
नेपाल हार्यो कुवेतसँग होइन, 3 रनले हार्यो,
के 3 र 4 रन, 3 रनले हार्यो गाइज होइन, 3 रन हार्यो अनि त्यो पनि 4 बल बाँकी थियो होइन, 4 बल बाँकी थियो, कमसेकम 4 बल हरेक बलमा एक रन ल्याएको भए अनि नेपालले जित्थ्यो।
3 रनले हार्यो।
ओभर कमेन्टेनमा ढुस। गाइज जस्तै कि हामीले तपाईँलाई भनेको थियो, हामी यहाँ दाउरा लिन आएको थियौँ होइन, अनि दाउरा लिन आउँदाखेरि अनि यहाँ बाटोमा आउँदा आउँदै यहाँ पानी पर्न थाल्यो, अनि अङ्कलले म्याच हेरिरहनु भएको रहेछ, अनि म गएँ त्यहाँ म्याच हेर्न, अनि एक जम्मा 2 मिनटको म्याच हेरेको त मजा आयो गाइज, तर हार्यो त्यो पनि नेपाल।
ल गाइस, अब गोल गोल दादाको, म यो दादा किपर बस्यो भने म गोल हान्छु।
अब गाइज अब अलिकति गजब बेइज्जती थियो यार।
नभए नपत्याएको ल हिँड्नु।
ल गाइज हेर्नुहोस् होइन गाइस। ल गाइस, अब आजको भ्लग यहीँ इन्ड हुन्छ।
अर्को भिडियो एक वर्षपछि। बाई बाई, जय मधेस, जय नेपाल। भोलि केही नयाँ गरौँला, मतलब एक वर्षपछि